दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर चर्चित गायक भगवान भण्डारीले लेखेको स्ट्याटस र त्यसले ल्याएको भ्रम र खलबलीबारे एउटा विशेष खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ, नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। विशेष गरी लामो समयदेखि नेपालभन्दा बाहिर अमेरिकामा बसोबास गरिराखेका चर्चित गायक भगवान भण्डारी पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा उनका स्ट्याटसहरू भाइरल भइरहन्छन्। केही दिन अगाडि उनले एक स्ट्याटस लेख्दै धरानका मेयर अथवा भनौँ धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरू मिलेर छुट्टै नयाँ नाम गरेको पार्टी बनाउनको निम्ति 20 जनाको कार्यसमिति सदस्य समेत बनेको र पार्टीको नेतृत्व भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त्यसको संयोजकत्व गर्ने भन्दै उनले स्ट्याटस लेखे। त्यसयता राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ राजनीतिक दलप्रति आशा, अपेक्षा र नयाँ राजनीतिक दलहरूले नै नेपालमा नयाँ निकास ल्याउन सक्छ भन्दै आशा गरेका आम जनतामा भने एक किसिमको खुल्दुली मचियो। त्यसयता उनले लगातार रूपले स्ट्याटसहरू लेखिराखेका छन्, उनका स्ट्याटसहरू भाइरल भइराखेका छन्। विशेष गरी विभिन्न सामाजिक सञ्जालहरूले समेत अथवा भनौँ मिडियाहरूले समेत यो कुरोलाई बडो हाइलाइट गरेको हामी देख्न सक्छौँ। वर्षौँ अघि विदेश पलायन भएका लोकगायक भगवान भण्डारी लामो समय गुमसुदा भएर बसेका थिए, गुमनाम भएर बसेका थिए। तर पछिल्लो समय उनले लेखेको उक्त स्ट्याटसले बडो चर्चा पायो। उनी को हुन्, के आधारले लेखे भन्दै विभिन्न प्रतिक्रियाहरू, चर्चाहरू सुरु भयो। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समेतलाई जोडेर सामाजिक सञ्जालमा उनले दुईवटा स्ट्याटस लेखे। उक्त स्ट्याटसले धेरै चर्चा, चासो र विवाद समेत भयो। भण्डारीले गत बिहिबार पहिलो स्ट्याटस लेख्दै बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसहित 20 जनाको भर्चुअल बैठक बसेको र नेपालको राजनीतिबारे गम्भीर छलफल भएको उनले बताएका थिए। त्यसमा उनले नयाँ नामको पार्टी निर्माण गरेर सुमना श्रेष्ठलाई संयोजकत्व दिएर अथवा उनलाई संयोजक बनाएर अगाडि बढ्ने र नयाँ नेतृत्वमा अथवा नयाँ पार्टी बनाएर जाने किसिमको तयारी भएको उनले दाबी गरेका थिए। यो विषयमा पछिल्लो समय बालेन र सुमना भने बोलेका छैनन्, तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भने यो विषयलाई खण्डन गर्दै सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका छन्। धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, हर्क बालेनसहित नयाँ पार्टी खोल्न 20 जनाको सहमति भएको भन्ने असिद्ध खबरले बजार पिटेको रहेछ। त्यस्तो कुनै भर्चुअल मिटिङ नबसेको सबैमा जानकारी गराउन चाहन्छु भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। विशेष गरी भगवान भण्डारीले हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, सुमना श्रेष्ठ लगायतले नयाँ पार्टी खोल्ने भनेपछि आम जनतामा एक किसिमको चासो बढ्नु स्वाभाविक पनि थियो, किनभने नेपालमा पछिल्लो समय कुनै राजनीतिक व्यक्तिहरूमाथि जनताले बढी आशा गरेका छन् भने हर्क साम्पाङ र बालेन्द्र शाह नै हुन्। सामाजिक सञ्जालको मत र फलोवरलाई हेर्ने हो भने नेपालको सबैभन्दा लोकप्रिय पोलिटिसियन अथवा राजनीतिज्ञहरूमध्ये, राजनीतिक कर्मीहरूमध्ये बालेन्द्र शाह शीर्ष स्थानमा छन्। भलै उनको कुनै राजनीतिक पार्टी छैन, राजनीतिबाट उनी विजयी भएका होइनन्, तर उनी मेयर पदमा विजयी भएको हुनाले पनि जनताले उनले गरेका काम र उनले बोल्ने गरेका शब्दहरूलाई सदाशयता गर्दै उनलाई मिलियन भन्दा बढी धेरै मान्छेहरूले, दशौँ लाख मान्छेहरूले उनलाई सामाजिक सञ्जालमा पछ्याएका छन्। त्यो मतलाई आधार मान्ने हो भने नेपालको राजनीतिक कर्मीहरूमा जनताले असाध्यै मन पराएका व्यक्ति बालेन शाह हुन् भन्दा फरक नपर्ला। उनीसँग जोडिएर नयाँ राजनीतिक दल खोल्ने, विशेष गरी उनी मात्र नभएर अर्का लोकप्रिय मेयर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि राम्रो काम गरेर चर्चामा आएको पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ समेत मिलेर नयाँ राजनीतिक दल खोल्ने भनेपछि आम जनतामा चासो हुनु स्वाभाविक पनि थियो। तर पछिल्लो समय हर्क साम्पाङले यो कुरा तथ्यभन्दा टाढा रहेको भन्दै स्ट्याटस लेखिदिए। त्यसभन्दा पश्चात हर्क साम्पाङले स्ट्याटस लेखेको भोलिपल्टै भगवान भण्डारीले उक्त स्ट्याटसलाई डिलिट गरेका छन्, पुरानो स्ट्याटसलाई डिलिट गरेका छन् र उक्त स्ट्याटसलाई पुनः नयाँ ढङ्गबाट लेख्दै अझ इन्ट्रेस्टिङ बनाएका छन्। त्यो स्ट्याटसलाई हेर्ने हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी नै खतरामा रहेको सङ्केत उनले गरेका छन्। हुन त यो कुरामा कतिको सत्य र तथ्य छ त्यो भने हामीले जान्दैनौँ।
सम्बन्धित निकायले बताउने कुरा हो। तर हालसम्मको अवस्थालाई हेर्ने हो भने भगवान भण्डारीले स्ट्याटसलाई सच्याउँदै उनले लेखेका छन्, भण्डारीले नयाँ पार्टी खोल्ने नभएर राष्ट्रिय स्वतन्त्र पार्टी नै नयाँ नामाकरणसहित पुनर्गठन गर्ने कुरा भएको नयाँ स्ट्याटसमा दाबी गरेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमा र नयाँ राजनीतिक दलको पर्खाइमा रहेका र नयाँ राजनीतिक दलहरूबाट देशको उन्मुक्ति र एउटा न्यायिक निरूपणको र देशलाई नयाँ दिशामा लैजान्छ भनेर आशा गरेर बसेका आम जनतामा भने यसले झनै कौतूहलता बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिल्लो समय सहकारी ठगी प्रकरणमा बुटोल, रूपन्देहीको बुटोलमा यति बेला पूर्वपक्षका लागि कारागार जीवन बिताइरहेका छन्। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न चरणमा फुटको तयारी भइराखेको समेत चर्चा हुने गरेको छ। विशेष गरी केही समय अगाडि आफ्नो जिम्मेवारीबाट सुमना श्रेष्ठले राजीनामा समेत दिएकी थिइन्। भलै उनी आफ्नो केन्द्रीय सदस्य पदबाट नभएर त्यहाँ रहेको सहप्रवक्ता अथवा सहमहामन्त्री पदबाट उनले राजीनामा दिएकी थिइन्। त्यस यता राष्ट्रिय स्वतन्त्र पार्टी अब फुटको सङ्घारमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने पक्राउ पर्नु र उनी पूर्वपक्षका लागि कारागार चलान भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी अब फुट्ने तयारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय स्तरका नेताहरूमा नै मिलाप छैन भन्दै चर्चा हुने गरेको थियो। त्यसले गर्दा भगवान भण्डारीको यस स्ट्याटसले चर्चा पाउनु स्वाभाविक पनि थियो। यति बेला जनताले राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ, यो शङ्का हो अथवा वास्तविकता हो जान्न खोजिराखेका छन्। तर हालको अवस्थामा भने यो कुरालाई पुष्टि हुने कुनै तथ्य तर्क भने भेटिएको छैन। विशेष गरी भगवान भण्डारीले आफ्नो पहिलो स्ट्याटस सत्य रहेको तर त्यसको भाव अलिकति अस्पष्ट भएकोले गलत तरिकाले बुझिएको उनले बताउँदै दोस्रो स्ट्याटस लेखेर त्यसमा पनि भगवान भण्डारीले बताइएका व्यक्तिहरूले नयाँ पार्टी खोल्ने नभएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै नयाँ नामाकरणसहित पुनर्गठन गर्ने कुरा भएको नयाँ दाबी उनले गरेका छन्। उनले लेखेका छन्, केही साथीहरू असहमत भएकाले रासोपाकै अर्को नाम राख्न खोजेको हो, नयाँ पार्टी जन्माउन खोजेको होइन। रासोपामै बालेन, हर्क, गोपीजीहरू सहमतिसहित समाहित गर्दा नाम फेर्ने प्रस्ताव मात्र आएको। यसअघि भण्डारीले सहमति जुटेको बताएका थिए भने अहिले एक कदम पछि हटेर प्रस्ताव आएको भन्दै कुरा मात्रै गर्दैछन्। नाम फेर्ने प्रस्ताव बालेनले नै गरेको समेत उनले जिकिर गरेका छन्। आफ्नो स्ट्याटसमा कमेन्ट लेख्ने एकजनालाई जवाब फर्काउँदै उनले भनेका छन्, नाम चेन्ज गर्ने कुरामा मेरो सहमति छैन, सुमनाको पनि छैन, यो बालेनजीको प्रस्ताव हो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। आफूले केही मिडियाहरूलाई ग्रुप कलको प्रमाण समेत पठाएको उनले पछिल्लो स्ट्याटसमा उल्लेख गरेका छन्। भण्डारीले पठाएको प्रमाण उनी निकट एक पत्रकार मार्फत नेपाल प्रेसले प्राप्त गरेको छ। विशेष गरी यो खबर चाहिँ नेपाल प्रेसले छापेको छ यति बेला। विशेष गरी एउटा म्यासेन्जर ग्रुपको स्क्रिनसट जस्तो देखिने फोटो यत्रतत्र यति बेला सार्वजनिक समेत भइराखेका छन्। विशेष गरी म्यासेन्जर ग्रुपमा सुमना श्रेष्ठ, बालेन शाह, हर्क साम्पाङ, एकनारायण भण्डारीको नाम स्पष्ट देखिन्छ। बालेन र सुमनाको नाम पछाडि ब्लुटिक समेत छ। यो तस्बिर रियल हो कि फेक हो भन्ने चाहिँ हालसम्म पत्ता नलागेको समेत नेपाल प्रेसले लेखेको छ। दर्शकवृन्द, यो सँगै सामाजिक सञ्जालमा उनको कमेन्ट बक्समा गएर हेर्ने हो भने विभिन्न किसिमका कमेन्टहरू आइराखेका छन्। कतिले सकारात्मक रूपले लिएका छन् भने कतिजनाले उनको स्ट्याटसको मजाक समेत बनाइराखेका छन्। विशेष गरी बालेन र हर्क साम्पाङ समेत भएको ग्रुपमा आफूलाई कसैले जोडेको भए थाहा, विशेष गरी यहाँ विभिन्न किसिमका चर्चाहरू भइराखेका छन्। विशेष गरी ग्रुपमा नाम भएका लोकस्रष्टा एकनारायण भण्डारीले आफू भगवान भण्डारीसँग लामो समयदेखि टचमै नरहेको बताएको समेत विभिन्न सञ्चार माध्यमहरूले बताइराखेको छ। यो सँगै यति बेला हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी फुट्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह, हर्क साम्पाङ सहित मिलेर नयाँ राजनीतिक दल गठन हुने भन्ने कुरामा यति बेला तथ्य नदेखिएको अवस्था बनेको छ। दर्शक, विशेष गरी विभिन्न व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ भन्ने ढङ्गबाट यति बेला चर्चा समेत गरिराखेका थिए। विशेष गरी भगवान भण्डारीले सार्वजनिक गरेको स्क्रिनसटलाई हेर्ने हो भने पक्कै पनि बैठक भएको जस्तो देखिएको थियो, तर हालको अवस्थामा भने यो कुरालाई प्रमाणित गर्ने कुनै तथ्य भेटिएको छैन। बालेन शाह र हर्क साम्पाङले अथवा सुमना श्रेष्ठले मिलेर नयाँ पार्टी खोल्ने भन्ने कुराको पनि कुनै तथ्य, तर्क र प्रमाण भेटिएको छैन। दर्शकवृन्द, विशेष गरी यो विषयमा बालेन्द्र शाह र सुमना श्रेष्ठको औपचारिक कुनै धारणा सार्वजनिक भएको छैन। तथापि अर्क साम्पाङले भने सामाजिक सञ्जालमा यो विषयमा खुलेरै लेखेका छन्। उनले सामाजिक सञ्जालमा पछिल्लो समय चर्चामा रहेका मेयर समेत भएको हुनाले यो विषयमा सत्यता नभएको समेत उनले लेखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका थिए, यो विषयमा कुनै सत्यता छैन। उनले विभिन्न ढङ्गबाट यसलाई नकार्न खोजेका छन्। निरन्तर खबरहरूको अपडेटको साथमा छौँ। दर्शकवृन्द, यो खबर सुनेर तपाईँलाई कस्तो लागिराखेको छ, आफ्नो मनमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। निरन्तर खबरहरूको अपडेटको साथमा छौँ। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्कार।